सत्तारुढ दल नेकपाकी नेत्री पम्फा भुसालले न्यायालयलाई प्रतिगामी भएको आरोप लगाउनु भएको छ। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा सांसद भुसालले अदालतको निर्णय परिवर्तनको विरोधी रहेको भन्दै यस्तो आरोप लगाउनु भएको हो। संसदीय समितिले लोकसेवाको विज्ञापन रद्द गर्न दिएको निर्देशन उल्ट्याएर सर्वोच्च अदालतले विज्ञापन अनुसार नै प्रक्रिया अघि बढाउन भनेपछि सांसद भुसालले असन्तुष्टि जनाउनु भएको थियो। विज्ञापन रोक्न दिएको समितिको निर्देशनलाई लत्याएर सर्वोच्च अदालत संघीय लोकतान्त्रिक गणतन्त्रको बरखिलाफमा उभिएको समेत उहाँको आरोप थियो। लोकसेवाको विज्ञापन समानुपातिक समावेशिताको ख्याल नगरी प्रकाशित गरिएको र सो कार्य संविधानको मर्म विपरीत रहेको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएको थियो। लोकसेवा आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अनुरोधमा लोकसेवा आयोगले 515 स्थानीय तहका लागि विज्ञापन खुलाएको थियो। 9162 पदका लागि खुलाइएको विज्ञापन पुरानै व्यवस्था अनुरूप आएको भन्दै व्यापक विरोध भएको थियो।